आज हामीहरूले यो भेक्टरसँग सम्बन्धित एउटा प्रश्न छ, यो हामीलाई प्रुभ गर्नु छ। एउटा भार केन्द्रसँग सम्बन्धित प्रश्न छ। If A vector, B vector and C vector are the position vector of the vertices A, B, C respectively of the triangle ABC, then prove that the position vector of the centroid of the triangle ABC is 1 by 3 A vector plus B vector plus C vector हुन्छ भनेर प्रुभ गर्नु छ। त्रिभुजको भार केन्द्र G को स्थिति भेक्टर हामीलाई यति हुन्छ भनी भेक्टरबाट प्रुभ गर्नु छ। र यसलाई हामीहरूले एकदम इजी तरिकाले यसलाई हामी प्रुभ गर्न सक्छौँ। सबैभन्दा पहिला हामीले के गरौँ त, एउटा ट्रायंगल बनाऊ र ट्रायंगलमा यसको नाम हामीले ए, बी र सी लेखे। र हामीले भार केन्द्र कसरी निकाल्छौँ भन्दाखेरि एउटा भर्टिसेसको मिड पोइन्टबाट अर बेसको मिड पोइन्टमा हामीले हरेक मेडियन्सलाई यसरी जोड्दै गयो भने त्यो मेडियन्सहरू आपसमा कटेको जुन पोइन्ट छ त्यो पोइन्टले हामी के भन्छौँ त, सेन्ट्रोइड भन्छौँ, भार केन्द्र भन्छौँ। यो भार केन्द्रको स्थिति भेक्टर, पोजिसन भेक्टर कति आउँछ भन्दाखेरि यति आउँछ भनेर प्रुभ गर्नु छ। र यसलाई हामी मानौँ यहाँनिर मैले एउटा पोइन्ट यहाँ पी लेट गरेँ र पी चाहिँ मिड पोइन्ट भयो कसको त, बिसी को। यो पनि यो एसी को मिड पोइन्टमा छ र यो पनि यसको मिड पोइन्टमा छ। र हामीले कुनै एउटा मेडियन्स युज गरेर के गर्नु पर्यो त, यसको पोइन्ट यो जी पोइन्टको स्थिति भेक्टर, पोजिसन भेक्टर यति हुन्छ भनेर प्रुभ गर्नु छ। एट फर्स्ट हामीले गिभेन लेख्छौँ के त, given ABC is a triangle, ABC एउटा ट्रायंगल हो जसमा where AP, BQ and CR, BQ and CR are the medians of triangle ABC. ABC को यो मेडियन्सहरू छ and G is centroid, G is centroid भनेर हामी लेखिदिए है, G चाहिँ सेन्ट्रोइड हो। र त्यसै गरी लेट गरे के त, लेट यहाँनिर हामी यदि O एउटा ओरिजिन लेट गरेपछि सबैले हामीले पोजिसन भेक्टर निकाल्ने क्रममा के गर्छौँ त, सबैलाई यसरी हामी लेट गरिदिन्छौँ। यसरी यो हामीले हरेकलाई हामीले यो ओरिजिनमा जोइन गर्दाखेरि मात्र हामीले पोजिसन भेक्टर निकाल्न सक्छौँ भन्ने कुरा आयो। र हामीलाई P को पनि मान निकाल्नु छ, त्यसैले P लाई पनि जोडिदिए, G लाई पनि यहाँ जोडिदिए यसरी। र जोड्दाखेरि हामी यहाँ लेट गर्छौँ, let OA equals to A vector, OA लाई A भेक्टर भनौँ, OB equals to B vector, OB B vector हो and OC equals to C vector हो भन्ने कुरा हामीले लेट गरिसके। And by the mid point theorem, OP equals to के हुन जान्छ त, OP यो BC को के हो त, मिड पोइन्ट हो P भने मिड पोइन्ट थ्योरम अनुसार OP equals to के आउँछ त, OB vector plus OC vector by 2. That means OB is B vector, OC is C vector, it means B plus C by 2 हुन्छ। OP को भ्यालु आयो। र हामीलाई त यहाँको यो पोइन्ट पत्ता लगाउनु छ OG को। र अझै पनि हामीले अब यसलाई इक्वेसन 1 लेट गरेर फेरि पनि हामीले के निकाल्छौँ त, यो G को मान निकाल्नको लागि हामीले यो जुन लाइन हाम्रो यसरी AP छ, यो P भनेको G पोइन्टमा के भएछ त, एउटा इन्टरसेक्ट भएको छ र G ले यसलाई डिभाइड गरेको छ इन्टरनली फर्ममा। P तिर A 1 पार्ट छ र यता A तिर 2 पार्ट छ, 1 2। र यहाँ तलतिर हाम्रो यो O छ र यहाँ हामीले P को मान निकालिसकेका छौँ, O को मान हामीलाई थाहै छ है, OA को, OA भनेको A भेक्टर हो र यसको भ्यालु हामीले यहाँ निकाल्यो के त, B plus C vector by 2 र यसमा हामीलाई G को भ्यालु निकाल्नु छ।
It means that EP line is intersected by a point, bisected by a point G, and in the ratio of AG ratio PG equals to 2 ratio 1 को फर्ममा, 2 ratio 1 को फर्ममा भएको छ। र यसलाई हामी यम मान्छौँ र यन मान्छौँ भने 2 ratio 1 को यम र यन को भ्यालु यति आउँछ। And by internally division formula, internally division formula means OG equals to NA, that means if हामीले n यताको लेट गरेछौँ भने 1 ले a मा गुणा हुन्छ है, n into OA plus m into OP हुन्छ बाई m plus n हुन्छ। सरी n को मान हामीले कति लेख्यौँ त 1 इन्टु OA को भ्यालु त a छ र m भनेको 2 छ, 2 इन्टु OP को लेन्थ हाम्रो OP भनेको यहाँ हामी निकालेको पनि छौँ इक्वेसन फर्स्टमा। OP को भ्यालु कति लेखेका छौँ त B plus B vector plus C vector by 2 र तलतिर हाम्रो 1 प्लस 2 भएर यो 2 2 कटेर जान्छ, 1 into A plus B plus C by 1 2 मिलेर 3 भयो। अर्थात् यसलाई हामी OG को position vector 1 by 3 A vector plus B vector by B vector plus C vector हुन्छ भन्ने कुरा यसरी हामीले प्रुभ गर्न सक्छौँ। धन्यवाद।